Subscribe and press the bell icon to never miss any update.
आफ्नो बहिनी त्यति माथि माथि चढ्दाखेरि कसलाई खुसी लाग्दैन र?
हाइट पनि छैन, पातलो छ, बच्चा जस्तै छ नि त। इन्टरटेनमेन्टको लागि हुन्छ कि भनेर मैले त्यो भने, दर्शकबिनहरूले नेगेटिभ रूपमा हेर्नुभयो। मबाट एकदमै गल्ती भएको, त्यसको लागि म क्षमा पनि मागिदिन्छु। तिमीलाई देख्दा बिर्सन्छु संसारै हो माया मारेर। चाहिँ घरभित्रको काम गर्ने, मैले चाहिँ बाहिरको काम जस्तै अब गाईहरू दुने होइन, रोपाइँमा गएको, पोहोरसम्म रोपाइँ रोप्थेँ मैले धान। घरबाट कसैको सपोर्ट हुँदैन नि त है, साङ्गीतिक क्षेत्रमा लाउने बित्तिकै नेगेटिभ रूपले हेर्ने तरिका हुन्छ कि कुनै पनि गीतलाई हेला गर्ने कुरा हुँदैन कि, किनभने मेरो पेसै भनेको गीत गाउने हो। हल्का जुङ्गा पालेको है हल्का दारी पालेको, हल्का जुङ्गा पालेको है हल्का दारी पालेको, भर्खरै हो माया पिरिम बस्न थालेको।
नमस्कार अनि हार्दिक स्वागत छ। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ क्यानाडानेपाल.com र क्यानाडा नेपाल हेरेर बस्नुभएका आदरणीय सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। म पूजा श्रेष्ठ र आज क्यानाडा नेपाल टिमसँग हुनुहुन्छ कुराकानी गर्नको लागि। एकदमै सानो उमेरमा धेरै नै माया पाउन, धेरै नै चर्चा कमाउन सफल हुनुहुन्छ। बाल गायिका भन्दा केही फरक नपर्ला, तर मान्छे हेर्दा चाहिँ एकदमै ठुली हुनुहुन्छ। सो आज मसँग हुनुहुन्छ कुराकानी गर्नको लागि 14 वर्षीय समीक्षा अधिकारी। समीक्षालाई एकदम धेरै स्वागत छ अनि समीक्षाको दिदी पनि हुनुहुन्छ प्लस यता शर्मिला अधिकारी, दुवैजनालाई एकदम धेरै स्वागत छ।
हस्, क्यानाडा नेपाल हेर्नुभएको दर्शकबिनहरूलाई सबैजनालाई नमस्कार।
Thank you.
Okay, के छ दिदीबहिनीको हालखबर समग्रमा भन्नुपर्दा?
अब ठिक ठिकै भनौँ न, त्यो चलिरहेछ।
लकडाउन पछिको अलिअलि खुलो डाउन कस्तो चलिरहेछ अहिले?
चलिरहेछ जे होस्, अलिअलि अब घरमै बस्ने, अब अलिकति घाँटीमा प्रब्लम आएको छ, रेस्टमा छु अहिले चाहिँ म।
ए अहिले ब्याक टु ब्याक तपाईँको त गीतहरू आइरहेछ है, एकदम धेरै चर्चा बटुल्न सफल हुनुभएको छ यो 2020मा चाहिँ, र तपाईँले गाएको गीतहरू पनि एकदम धेरै हिट भएको छ नि त।
हजुर। अब त्यो सबै दर्शकबिनहरूले रुचाइदिनु भएको छ, उहाँहरूले एकदम माया गर्नुभएको छ, त्यही भएर।
ओके, अहिले टपमा रहेको गीत चाहिँ कुन कुन छ? अहिले त ट्रेन्डिङमा पनि पऱ्यो होला आदि कपाल भन्ने।
हजुर, हाम्रो आदि कपाल गीत चाहिँ एकदम रुचाइदिनु भएको छ। तिजको अमृत सापकोटा दादा र मैले गाएको एकदमै राम्रो छ, एकदमै माया गरिदिनु भएको छ त्यो गीतलाई पनि।
ओके, यता समीक्षाको दिदीको हालखबर के छ?
ठिकै छ।
पोहोर साल त तपाईँले पनि तिज गीतमा मोडलिङ गर्नुभएको थियो, बहिनीले गाएको गीतमा, कस्तो रह्यो एक्सपिरियन्स?
हजुर हजुर, ठिकै, राम्रै।
राम्रै। अब चाहिँ गर्ने कि नगर्ने?
गर्ने हो।
ए प्लानिङ हुँदैछ, तिज आउन अझै बाँकी छ, प्लानिङ हुँदैछ दिदीबहिनीको मजाले।
हजुर।
हजुर,
ओके, दिदीबहिनी सँगै हुनुहुन्छ, कतातिर के के गर्दै हुनुहुन्छ, तपाईँ कतिमा पढ्दै हुनुहुन्छ, तपाईँ कतिमा?
अब म चाहिँ अब 9 क्लियर भइसक्यो मेरो, अब चाहिँ स्कुल स्टार्ट हुने बित्तिकै 10मा हो, ऊ चाहिँ अब 12को एक्जाम छ।
ए ओके, अहिले त लकडाउनले गर्दा पढाइमा पनि ह्याम्पर भएको छ,
एकदमै अब त्यो थाहा भएको पहिलाको कुराहरू त सबै एकदमै बिर्से जस्तो भइरहेछ क्या, किनभने धेरै भइसक्यो नि त हाम्रो त, एक महिनामा त कति फरक हुन्छ हाम्रो भनेपछि त, अनि एकदमै गाह्रो हुन्छ अब चाहिँ।
फरवर्ड भइसक्यो। ए ए ए अहिले चाहिँ के चलिरहेको छ? अनलाइन क्लास भइरहेछ कि छैन?
छैन अनलाइन क्लास त हाम्रो छैन, अलिअलि बुक हेर्ने त्यस्तै भइरहेछ।
छैन? ए ओके, पढाइमा चाहिँ एकदम धेरै ध्यान दिनु होला, घरमै भए पनि अलिअलि प्र्याक्टिस गर्दै गर्नु होला भन्न चाहन्छु।
एकदमै एकदमै।
अनि के छ आज समीक्षाको टिकटक के कस्तो भइरहेछ? टिकटक कतिको चलाउनुहुन्छ तपाईँ चाहिँ?
ए टिकटकमा चाहिँ एकदम दर्शकबिनहरूले एकदमै माया गरिदिनु भएको छ। मेरो धेरै फलोवर्स पनि थिएन होइन। हाम्रो माया मारेर गीत आउनुभन्दा अगाडि चाहिँ मेरो बल्ल 30K followers थियो होइन। अनि त्यसपछि चाहिँ जब त्यो गीतलाई दर्शकबिनहरूले एकदमै धेरै रुचाइदिनु भयो, अनि त्यसपछि चाहिँ मेरो फलोवर्सहरू पनि धेरै बढ्दै आएको छ।
अहिले कति पढ्नु भएको छ?
हजुर,
अहिले चाहिँ कति हुनुहुन्छ तपाईँको फलोवर्स?
अहिले 1,45,000 छ।
ओ my God, यति धेरै फ्यान्सहरू हुँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ मनमा हलचल
एकदमै खुसी लाग्छ, एकदमै।
हो? अनि यता बहिनीको सफलतामा तपाईँ चाहिँ कतिको खुसी हुनुहुन्छ?
एकदम धेरै नि ल, आफ्नो बहिनी त्यति माथि माथि चढ्दाखेरि कसलाई खुसी लाग्दैन र?
अब बहिनी त अब गीत सङ्गीतमा एउटा छवि बनाइसकिन् होइन, तपाईँले चाहिँ के सोच्नु भएको छ, भविष्यमा के बन्ने इच्छा राख्नु भएको छ?
हजुर। राखेको छु, मोडल बन्ने हो।
मोडल भन्नुहुन्छ। मोडलिङको लागि अहिलेदेखि नै प्रिपेयर हुनुहुन्छ कि हुनुहुन्न?
हस् त, अलिअलि।
हुँदै हुनुहुन्छ।
हजुर।
ओके,
शरीर नै छैन बिचराको,
हाइट छैन भन्न खोज्नु भएको।
हाइट पनि छैन, पातलो छ, बच्चा जस्तै छ नि त, अनि त्यही भएर गाह्रो छ।
ओके, समीक्षाले अघि एउटा गुनासो गर्दै हुनुहुन्थ्यो, अस्ति भर्खरै मात्रै हामीले लिएको इन्टरभ्यूमा चाहिँ तिनजना गायिकाहरूलाई सँगै राखेर हामीले इन्टरभ्यू लिएको थियौँ। त्यसमा चाहिँ त्यसबाट चाहिँ अब कमेन्ट्सहरू अलिकति नेगेटिभ पनि आएको छ भन्दै हुनुहुन्थ्यो, अनि ट्रोल पनि बन्यो दिदी मेरो त भन्दै हुनुहुन्थ्यो।
हजुर।
के हो वास्तविक कुरो?
हो, अब म चाहिँ अलिकति सानै छु होइन, जे भए पनि अब कुन बेला के बोलिन्छ त्यो थाहा हुँदैन हामीलाई होइन। अनि त्यही भएर अब मैले त जस्ट अब इन्टरटेनमेन्टको लागि हुन्छ कि भनेर मैले त्यो भनेँ, दर्शकबिनहरूले नेगेटिभ रूपमा हेर्नुभयो, त्यसको लागि मबाट एकदमै गल्ती भएको, त्यसको लागि म क्षमा पनि मागिदिन्छु। त्यस्तो ट्रोलहरू नबनाइदिनु होला, नेगेटिभ कमेन्टहरू नगरिदिनु होला।
ए ओके,
त्यो अब सानै छु, अब गल्ती गरेँ, अब माफी चाहिँ दिनु होला पक्कै पनि।
के कुरामा चाहिँ?
जस्तै अब मैले एउटा सुत्केरी कस्तो फिल भइरहेछ भनेर
साडी, किनभने त्यो दिनको गेटअप चाहिँ अलिकति बेग्लै थियो, साडी पोते होइन,
एकदम एकदम एकदमै। अनि तपाईँले अनि कस्तो फिल भइरहेछ भन्नुभयो, अनि मैले चाहिँ अलिकति सुत्केरी टाइपको जस्तो फिल भइरहेछ भने मैले अब त्यो जानिनँ होइन, केही थाहा छैन, यस्तो भन्नुहुन्न भन्ने मलाई थाहा छैन, जिस्केर पनि भनेको हो।
जिस्किएर भन्नुभएको थियो तपाईँले।
अनि अब नराम्रो रूपले भन्दा पनि अलिकति कमेन्ट चाहिँ नेगेटिभ आएको थियो, हेरेको थिएँ, अनि त्यही भएर मलाई चाहिँ माफ गरिदिनु होला।
ए हजुर, कहिलेकाहीँ बोली चिप्लिन्छ होइन बोल्ने क्रममा।
एकदम बोली त चिप्लिरहन्छ, हजुरहरूले माफ गरिदिने हो, त्यही नै ठुलो कुरा हो हाम्रो लागि।
अब त्यति धेरै आपत्ति पनि जनाइहाल्नु पर्दैन, किनभने दर्शकले एकदमै माया गरेर तपाईँले त्यो गल्तीबाट भोलिको दिनमा फेरि सुधार हुन्छ भन्ने हिसाबले चाहिँ दर्शकहरूले होइन कमेन्ट्स पनि गरेको हुन सक्नुहुन्छ।
एकदमै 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 त्यस्तो धेरै नराम्रो पनि भन्नुभएको छैन, अलिअलि एक दुईवटा मात्र आएको छ त्यस्तो कमेन्टहरू।
ओके, त्यस दिन चाहिँ तिज गीतमा सुटिङ गर्नुभएको थियो र त्यो गीत चाहिँ अहिले रिलिज पनि भइसकेको छ, अहिले सायद ट्रेनिङमा छ।
हजुर छ,
ट्रेन्डिङमा छ।
हजुर,
ट्रेनिङमा छ एकदमै। हिजो आज 24 आवर्स पनि पुगेको छैन होला, हिजो बेलुका हाम्रो 4-5 बजेतिर भएको रिलिज होइन, अनि एकैछिनमा दर्शकहरूले कति धेरै माया गरिदिनु भएको छ, एकदमै गीत चाहिँ एकदम राम्रो बनेको छ, राम्रो पनि छ र ट्रेनिङमा पनि चाँडै आयो, 24 घन्टा नपुग्दै, एकदमै खुसी लागिरहेछ।
एक दिन पनि भएको छैन। कमेन्ट हेर्दाखेरि त त्यस गीतमा रचना अनि एलिना अनि समीक्षा भर्सेस चलिरहेछ होइन?
हजुर, अहिले कमेन्ट चाहिँ सबैजनाको एकदम राम्रो गर्नुभएको छ, योभन्दा ऊ कम चाहिँ त्यस्तो चाहिँ भन्नुभएको छैन, सबै तिनैजनालाई एकदमै राम्रो कमेन्ट गर्नुभएको छ।
ओके, गीतले एकदम राम्रो सफलता पाउँदैछ, अझै पनि ट्रेन्डिङमै छ, सुनौ गीत।
एकदमै हजुर।
एउटा कमेन्ट पनि यो पनि आउँछ कि समीक्षाले जुनसुकै इन्टरभ्यूमा पनि गीत गाउन सक्दैन,
ए एकदम, त्यो चाहिँ त्यो पनि मलाई भन्न मन लाग्यो, किनभने मेरो
के फारो गर्नुभएको तपाईँले स्वरलाई?
त्यस्तो होइन कि अलिकति एज पनि सानै भयो, अनि मैले दिनमै दुईवटा गीत रेकर्ड गर्न थालेँ अहिले होइन, अनि त्यही भएर पनि यो घाँटीले पनि नभ्याएर, अनि जहिले पनि म इन्टरभ्यू दिने बेलामा यही हुन्छ कि प्रायः अब त्यही समय परेको हुन्छ, अनि मैले गाउन सक्दिनँ भन्छु, अनि एक दुईजनाले चाहिँ अनि समीक्षाको घाँटीमा जहिले पनि ऊ हुन्छ, त्यस्तो कमेन्टहरू गर्नुहुन्छ क्या, त्यो चाहिँ नगरिदिनु होला।
ए
त्यही बेला त्यही मौकामा मेरो जुर्छ, अनि त्यही भएर चाहिँ त्यस्तो भयो हो कि।
अलिकति अस्वस्थताको कारणले गर्दा तपाईँ गाउन सक्नु, अहिले पनि घाँटी दुखिरहेको छ?
एकदमै एकदमै। अब चाहिँ अहिले पनि भइरहेछ, अहिले पनि एकदम अलिअलि अलिकति हिजो डक्टरकोमा गएको, चेक गरेको, अलिकति अनि औषधि खान दिनुभएको छ, अहिले त्यसले चाहिँ अलि धेरै ठिक भइसकेको छ।
धेरै रियाज गरेर हो कि घरमा?
यतिको बोली पनि मेरो फुटेको थिएन, अनि त्यो औषधि खाइसकेपछि अलिअलि चाहिँ बोल्न चाहिँ भएको छ।
ओके, बहिनीको स्वास्थ्यमा अलिकति अस्वस्थता देखियो दिदी, दिदीको अलिकति केयरिङमा कमी भएको त होइन?
अब उसले भन्दा आफ्नो शरीरको त आफैले केयर गर्ने हो मेन कुरा। अब केयर गरिरहेको छु, तातो पानीहरू खाइरहेको छु, जे होस् बाहिरको खानेकुराहरू खाएको छैन।
ओके, अब तपाईँहरू लकडाउनमा यतै हुनुहुन्थ्यो काठमाडौँमै कि घरतिर जानुभएको थियो उता गाउँतिर?
लकडाउनको एक महिनामा चाहिँ एकदमै बोर भइरहेको थियो। अब सधैँ बाहिर निस्केर हिँड्ने होइन, एकछिन पनि बसिन्थेन घरमा, अनि सधैँ काममा हिँड्ने मान्छे अब एक दुई दिन भित्र बस्दा त कसलाई बोर हुँदैन र एकदमै बोर हुने, त्यस्तो अल्छी टाइपको हुन्छ नि त, त्यस्तो भइरहेको थियो। अनि त्यो भएर म साह्रै अत्यार लागेर चाहिँ म मेरो घर गएको थिएँ पोखरामा।
ए हजुर,
पोखरामा पनि म 20-25 दिन बसेर अनि हाम्रो अनि मेरो अलिअलि काम, अब त अलिअलि काम आएको थियो, अनि त्यसैको कामको लागि चाहिँ म अनि काठमाडौँ आएको।
फेरि आउनुभयो।
काठमाडौँ आउने बित्तिकै मेरो पहिलो सहकार्य चाहिँ माया माया मारेर गीत गरेको।
जुन गीत अहिले 70 लाखभन्दा बढीले हेर्नु भएको छ।
70 लाख। हजुर, एकदमै दर्शकबिनहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र म सम्झना चाहे हाम्रो नरेश खाती दादालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति उहाँकै कारणले गर्दा अझै मलाई नचिन्नु भएको दर्शकबिनहरूले पनि चिन्नु भएको छ। अहिले अब बजारमा निकै मेरा गीतहरूलाई निकै नै रुचाइदिनु भएको छ। त्यसपछि हाम्रो नेपालकै चर्चित सङ्गीतकार अर्जुन पोखरेल सरको सङ्गीतमा पनि सङ्गीत पनि एरेन्ज पनि लिरिक्स पनि उहाँकै रहेको गीत हाम्रो मैले बोलेको छैन ढाँटेर गीतलाई पनि एकदम धेरै माया गरिदिनु भयो र त्यो पनि ट्रेनिङमै आउन सफल भयो। सो त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो अहिलेको तिजको गीत हिजो गाएको, हिजो भन्नाले हिजो रिलिज भएको गीतलाई पनि हाम्रो सरोज ओली सरले प्रस्ताव राख्नुभएको थियो।
ए हजुर।
निकै मन पऱ्यो गीत, हामी तिनजना दिदीबहिनीले गाएका छौँ है। अझै पनि हेर्नुभएको छैन भने गजब टिभी मार्फत जानुहोला, त्यहाँ पक्कै पनि देख्न सक्नुहुन्छ हजुरहरूले।
ओके, अनि त्यसपछि रचनासँग पनि भेट भयो तपाईँको, अनि एलिनासँग पनि हिजो अस्तिको सहकार्यमा भेट भएको हो कि अथवा त्योभन्दा पहिले भेटघाट भइसकेको थियो?
हजुर भयो। त्योभन्दा त्यसकै हाम्रो अगाडि पनि भेट भएको, रचना दिदीसँग चाहिँ फर्स्ट टाइम भेट भएको, अस्ति तिजको दिनभन्दा पनि 2 दिन अगाडि भेट भएको थियो हाम्रो उता बाजेको सेकुवामा भेट भएको थियो हामी, किनभने यही गीतको सल्लाह गर्नको लागि चाहिँ हामी हाम्रो आदरणीय दादा होइन, नेपालकै चर्चित सङ्गीतकार नै भनौँ न, हाम्रो दीपक शर्मा दाई अनि हाम्रै सरोज ओली सर अनि हामी सबै अनि सल्लाह गऱ्यौँ भेटेर होइन। दीपक शर्मा दादालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, एकदमै राम्रो सङ्गीत गर्नुभएको छ गीतमा। उहाँको गीतमा मैले अब एउटा सरोज ओली सरसँगै गाउँदैछु होइन।
ए नयाँ प्रोजेक्ट।
अनि हजुर नयाँ प्रोजेक्ट अब केही दिनमै अब रेकर्ड हुन्छ गीत, त्यो पनि अब मन पराइदिनु हुन्छ होला पक्कै पनि।
अस्तिको इन्टरभ्यूमा पनि तपाईँले माया मारेर गीत गाउनु भएन भनेर दर्शकले गुनासो गर्दै हुनुहुन्थ्यो होइन, आज थोरै सकिन्छ भने?
हजुर हजुर म ट्राई गर्छु, त्यति बेटर त अब गाउन सक्दिनँ पक्कै पनि। मैले भनिसकेँ नि त, मेरो घाँटीमा चाहिँ हुन्छ नि त्यो फोरा हुन्छ नि त, त्यो फोको क्या, अनि टन्सिल होइन केही पनि भएको छैन घाँटीमा।
टन्सिल जस्तो
त्यो धेरै गीत जस्तै हामीले धेरै पेन्सिलले लेख्यौँ भने चाहिँ, धेरै लेख्यौँ भने चाहिँ त्यो फोको आउँछ नि त, त्यो के भन्छ शर्मिला, त्यो फोको क्या, ठेला के ठेला ठेला आउँछ नि,
ठिक्क हुन्छ। गिर्खा गिर्खा गिर्खा।
गिर्खा गिर्खा।
गिर्खा गिर्खा हो, त्यस्तै गिर्खा आएको छ घाँटीमा। त्यही पनि ट्राई गर्छु।
ए ओके ओके।
हाम्रो आदरणीय प्रिय दादा नरेश दादाले लेख्नुभएको, उहाँकै लिरिक्स म्युजिक रहेको। किन होला परेको मन साह्रै हो, तिमीलाई देख्दा बिर्सन्छु संसारै हो, माया मारेर नजाऊ न निर्माया हो, एक्लै पारेर। यति नै गाउँछु, अलिक गाह्रो भइरहेछ एकदमै।
यो गीत चाहिँ अलिकति मेरो पनि घाँटीमा प्रब्लम आयो। सिङ्गरहरूलाई मात्रै हुँदैन, कहिलेकाहीँ हामी बिजी आरजेहरूलाई पनि हुन्छ होइन।
एकदमै एकदमै।
सो यो गीत चाहिँ लकडाउन विशेष गीत भन्दा हुन्छ, लकडाउनकै अवसर पारेर निकाल्नु भएको थियो के अरे?
लकडाउन विशेष भन्दा हुन्छ, अब हुन्छ लकडाउन विशेष भन्नाले अब खै त्यो मलाई थाहा भएन है।
ए लकडाउनको बेला निकाल्नु भएको थियो यो।
एकदमै लकडाउनको बेलामा निकालेको, निकै गाह्रो थियो हाम्रो। अब हामीले दुई पटकसम्म
अलिकति यो गीतमा चाहिँ जस्तो कि गीतले भने अनुसारको तपाईँहरूको सुटिङको जुन भिडियो छ होइन, त्यो भिडियो चाहिँ अलिकति गीतले मागे जस्तो छैन कि जस्तो लागिरहेछ।
हजुर हाम्रो कमेन्टमा पनि त्यही गर्नुभएको छ धेरै दर्शकबिनहरूले। अब लकडाउनको बेलामा होइन, अब 2-4 महिना कति भइसक्यो लकडाउन भएको, यतिखेर अब पैसा भन्ने कुरा पनि हुँदैन कि मान्छेसँग, निकै गाह्रो छ नि त, कठिन छ। त्यही पनि हाम्रो दादाले अब त्यही पनि बल्ल तल्ल अब मौका जुराएर गर्नुभयो। अब कतै सुटिङ गर्ने ठाउँ पनि छैन नि त अहिले त, कहीँ जान पनि दिनु हुँदैन लकडाउनको कारण, हामी आफै जानु हुँदैन। त्यही भएर हाम्रो स्कुलमा नरेश दाइकै घरबाट 1 मिनट लाग्छ त्यहाँ, अनि त्यही स्कुलमा गएर चाहिँ हामीले अनि सरहरूसँग रिक्वेस्ट गर्नुभयो दादाहरूले, अनि त्यही तरिकाले गरेको हो।
ए ओके, जे जस्तो भए पनि राम्रो भ्युज गएको छ, धेरै माया पाउनु भएको छ।
हजुर जे जस्तो भयो भने धेरै माया गरिदिनु भएको छ मलाई। भिडियो भन्दा पनि नै मैले त पक्कै पनि सोचेकै थिएन, दादाले पनि सोच्नु भएको थिएन होइन, यति धेरै माया गरिदिनु भयो गीतलाई, अब त्यो सोच्दै नसोचेको कुरा हो होइन।
सोच्नु भएको थियो यति धेरै भ्युज जान्छ, यति धेरै दर्शकले माया गरिदिनुहुन्छ भनेर? ओके, अब यो त दिदीलाई चाहिँ कस्तो लाग्यो बहिनी गीत?
एकदम मन पऱ्यो पनि।
टिकटक बनाउनु भयो?
एकदम
ए भनेपछि
कति धेरै बनाएको छु।
ओके, अब यो साङ्गीतिक कुरालाई चाहिँ अलिकति पन्चो लाउँदै हामी तपाईँहरूको पारिवारिक कुराकानी गर्छौँ, किनभने दिदी बहिनी हुनुहुन्छ, दिदी चाहिँ बहिनी जस्तो देखिनुहुन्छ अनि बहिनी चाहिँ दिदी जस्तो देख्दै हुनुहुन्छ।
हजुर हुन्छ।
यो कतिले कमेन्ट गर्नुहुन्छ यो कुरामा चाहिँ?
हो अब धेरैजना उसलाई त मैले अहिले लिएर हिँड्छु नि त, अनि तिम्रो बहिनी हो, तिम्रो बहिनी हो भन्नुहुन्छ क्या।
हिँड्यो भने जहाँ पनि बहिनी।
अनि एउटा कुरा नि भन्न मन लाग्यो क्या, अस्ति कमेन्टमा हाम्रो ट्रोल बनाइदिनु भएको थियो, किनभने म चाहिँ जहिले पनि 14 14 भन्छु भनेर, अब किनभने एक वर्ष हुन्छ, एक वर्षमा त कति धेरै दिनहरू हुन्छ नि त, त्यसमा इन्टरभ्यू दिँदाखेरि अब जति हो त्यति भन्ने हो नि त आफ्नो एज होइन।
ए एज
अनि मैले 14 भनेको थिएँ, अनि कहाँ म त मरेँ बहिनीहरूको उमेर सुनेर भन्दै ट्रोल बनाइदिनु भएको थियो। त्यो पक्कै पनि पत्याउनु भएको छैन, म 15 अब 15 14 पुरा पुगेर अब म साउनको 3 गते मेरो आउँदैछ बर्थडे होइन, अनि त्यो दिनमा चाहिँ बल्ल म 15 लाग्छु है।
पत्याउनु भएको छैन। ए
त्यो दिनमा पनि म इन्टरभ्यू दिन्छु अनि हेर्दै जानुहोस् है मैले कति भन्छु होइन, त्यही हो।
ए ओके, क्लियर गरिदिनु भयो तपाईँले।
हजुर हजुर, एकदमै एकदम कसैले पनि पत्याउनु हुँदैन मलाई, एकदम एकदमै कसैले पनि यो पत्याउनु हुँदैन, थाहा छ मलाई, तर पनि मेरो
दर्शकहरूले अब होइन कि जस्तो मान्नु भएको थियो, आज चाहिँ क्लियर हलक्क बढ्नु मात्रै भयो तपाईँ। यता दिदीलाई सोधौँ न त, उहाँले बोलिरहँदाखेरि दर्शकले अलिकति पत्याउन गाह्रो मान्नुभयो, कति वर्ष लाग्नुभयो बहिनी चाहिँ?
अब 15 लाग्ने हो क्या।
ए भर्खर 15 वर्ष,
ऊ चाहिँ अब 18 लाग्छ, ऊ बल्ल 18 लाग्ने भयो।
धेरै ग्याप रहनेछ दिदीबहिनीमा।
धेरै छैन मेरो दाइ
ऊ नै 18 जस्तो देखिन्छ है।
18 होइन अब 20 क्रस जस्तो देखिन्छु क्या म हेर्दाखेरि।
त्यस्तो देख्दैन। ओके, तपाईँहरू जस 20भन्दा तलै देखिनुहुन्छ, 15देखि माथि 20देखि तल होइन।
एकदम।
ओके, अब दिदीबहिनी हुनुहुन्छ होइन, दिदीबहिनी अहिले काठमाडौँमा सँगै बस्दै हुनुहुन्छ, अनि मम्मी ड्याडी चाहिँ कता हुनुहुन्छ?
मम्मी बाबा चाहिँ घरमै हुनुहुन्छ, हाम्रो गाउँमै हुनुहुन्छ,
घरमै हुनुहुन्छ।
ए
पोखरा।
अनि तपाईँ पनि यतै पढ्ने हो काठमाडौँमै?
खै थाहा छैन त्यो चाहिँ के हुन्छ अब।
खै पढ्थ्यो होली अब चाहिँ,
ओके, दुईजना सँगै हुँदाखेरि झगडा पर्छ कि पर्दैन दिदीबहिनीमा?
पहिला चाहिँ पढ्थ्यो, अहिले चाहिँ पढ् त्यस्तो केही वास्ते आफ्नो काममा, अब म मेरै काममा बिजी हुन्छु, ऊ आफ्नै काममा बिजी हुन्छ, त्यो झगडा भन्ने कुरै हुँदैन अहिले त।
पर्दैन पर्दैन।
अनि अब दुईजना मात्रै बस्नुहुन्छ, खाना पकाउनु पऱ्यो, खानु पऱ्यो, लुगा धुनु पऱ्यो होइन?
होइन, दुईजना मात्र बस्ने होइन नि त यहाँ त, ठुलो मम्मीहरू हुनुहुन्छ।
ए आफन्तहरू पनि हुनुहुन्छ? ए ए ए ए ए जस्तो घरको काममा कतिको हेल्प गर्नुहुन्छ समीक्षाले?
अलिअलि अलिअलि गर्छु, किनभने मेरो गीतहरू आएको हुन्छ अनि प्र्याक्टिस गर्नुपर्ने हुन्छ होइन, त्यत्तिकै अब स्टुडियो गएर लल्याङ पल्याङ जाने बित्तिकै गीत गाउने कुरो पनि हुँदैन नि त, आफूले प्र्याक्टिस गरेर गाएको छुट्टै हुन्छ नि त, त्यही भएर अब धेरै गीतहरू आउँछ अनि मैले प्र्याक्टिस गर्नुपर्छ, त्यसको लागि मैले घरमा चाहिँ अलिकति सघाउन पाउँदिनँ।
समीक्षाले गर्छ।
सो
ए ए उता गाउँमा हुँदाखेरि चाहिँ मम्मी ड्याडी सबैजना सँगै हुँदाखेरि चाहिँ घरको काममा कतिको सघाउनुहुन्थ्यो उहाँले?
मैले त
गाउँमा हुँदा त केही गर्थेन,
ए
होइन, पहिला सानोमा चाहिँ सानो सानो हुँदा जस्तै 8 9 10 वर्ष हुने बेला चाहिँ म एकदम काम गर्थेँ, किनभने उसले चाहिँ घरभित्रको काम गर्ने, मैले चाहिँ बाहिरको काम जस्तै अब गाईहरू दुहुने होइन, डेरीमा
अलिअलि। अँ, त्यति बेला
ए गाई पनि दुहुनुहुन्थ्यो?
लग्ने, मैले गर्थेँ, घाँस काट्ने अनि
ओहो, कहिलेकाहीँ गाई दुहुँदा लात्ती खानुभएको छ कि छैन?
खुट्टा बाँध्नु पर्थ्यो, गाईको खुट्टा बाँध्ने, टक्क दुईवटा खुट्टा बाँध्ने अनि त दुहुने, दुहेर चाहिँ अनि डेरीमा है फेरि, किनभने हाम्रो गाउँतिर चाहिँ डायरी भन्ने चलन छ कि, अनि त्यही भएर डेरीमा लग्थ्यौँ अनि घाँस काटेर लिएर आउँथेँ अनि रोपाइ जाने, रोपाइ
अनि डेरीमा लगेर दुध बेचेको पैसा चाहिँ कसले लिनुहुन्थ्यो?
पैसा चाहिँ मम्मीले अनि म लगेको चाहिँ हामीले हाम्रो दाईको दिदीको मेरो पालो हुन्थ्यो कि 15 दिन एकजनाले लगेपछि 500 रुपियाँ मम्मीले दिने हामीलाई, अब उसले 15 दिन लग्ने 500 रुपियाँ पाउने, 15 15 दिनमा 500 रुपियाँ पाउँथ्यो कि कति ठुलो हुन्थ्यो कि फेरि एकदमै।
ए अब गाउँदेखि पर हुनुहुन्छ काठमाडौँ सहरमा, अब गाउँघरको याद चाहिँ कतिको आउँछ?
आउँछ नि ल,
एकदमै आउँछ। जस्तै अब अहिले असार लागेको होइन, जस्तै के रोपाइमा गएको, पोहोरसम्म रोपाइ रोप्थेँ मैले धान, किन नआउने,
धान रोप्न आउँछ तपाईँलाई?
आउँछ ल, मजाले आउँछ।
म मेलाहरू हिँड्थेँ, मेलापात जान्थेँ अनि एकदमै मिस गर्ने।
मेलापात जानुहुन्थ्यो
अब मकैहरू हुन्थ्यो, मकैहरू पोलेर खाने, भुटेर खाने हुन्थ्यो।
खाजामा?
हजुर, खाजामा निकै मिठो हुन्थ्यो गाउँको मकै होइन, त्यो पलहरू एकदमै मिस गर्छु।
असारे गीतहरू गाइन्छ कि गाइँदैन समीक्षाको गाउँतिर?
गाइन्छ नि, धान रोप्दा फेरि कस्तो राम्रोसँग गाउनुहुन्छ हाम्रो मम्मीहरूले।
धान रोप्दाखेरिको कुनै रमाइलो क्षण याद छ दिदीबहिनीलाई?
रमाइलो क्षणहरू अब त्यही हो, मैले गीत गाउँथेँ, मैले चाहिँ टक्क गीत गाउँथेँ अनि अब ढाड दुखेको हुन्छ नि त न्युरी न्युरी, अनि सुनी सुनी कहाँ रोपेको कति रोप्यो भन्ने चाहिँ त्यो थाहा हुन्थेन कि, एकदम भुलाइदिन्थेँ क्या मैले अरूलाई, अनि त्यही हो।
जस इन्टरटेनमेन्ट गराउनुहुन्थ्यो काम गर्दा पनि।
एकदम इन्टरटेनमेन्ट। हजुर हजुर,
अनि घरमा चाहिँ सबैभन्दा बढी माया कसलाई गर्नुहुन्छ दिदीबहिनी मध्ये, ड्याडी मम्मी?
हामी दुइटैलाई गर्नुहुन्छ, हामीलाई कसैलाई पनि बराबरी, दाइलाई मलाई त्यस्तो हाम्रो गाउँतिर अब छोरालाई धेरै माया गर्ने छोरीलाई हेला गर्ने त्यस्तो चलन छैन, हामीले जे भने त्यही मान्नुहुन्छ मम्मी बाबाले पनि।
बराबर हो।
ए जम्मा कतिजना तपाईँहरू फ्यामिलीमा?
3जना हाम्रो फ्यामिलीमा, हाम्रो 6जना, एउटा हजुरआमा हुनुहुन्छ, बाबा मम्मी दाई म दिदी।
ओके, समीक्षाले एकदम धेरै सफलता पाउनु भएको छ, अनि घरमा चाहिँ कतिको खुसी हुनुहुन्छ?
घरमा त अब सीमै छैन, कति हो कति खुसी हुनुहुन्छ।
एउटा गीत मात्रै, त्यही माया मारेर गीत मात्रै हजारचोटि हेरिसक्यो होला घरमा मात्रै,
ए घरमा मात्रै?
त्यो
अरू अरू ठाउँमा नि हेऱ्यो होला।
घरमै यति ठुलो फ्यान उहाँको।
यस्तो हो क्या,
अँ, हजुरआमा
होइन
ए
एकदम के हेरेको हेरे झन् लोकगीत जस्तो भयो नि त।
होइन, सबै गीतहरूलाई हेर्नुहुन्छ होइन। अब जस्तै मानौँ के अब घरबाट कसैको सपोर्ट हुँदैन नि त है, साङ्गीतिक क्षेत्रमा लाउने बित्तिकै नेगेटिभ रूपले हेर्ने तरिका हुन्छ कि धेरै जस्तो ठाउँमा है, तर हाम्रोमा चाहिँ त्यस्तो छँदै छैन, हामीलाई एकदमै विश्वास गर्नुहुन्छ, त्यही भएर हामीलाई फ्री छोडिदिनु भएको छ।
ओके, अहिले समीक्षाको चाहिँ धेरै किसिमको गीतहरू आइरहेको छ, यता लोकदोहोरी भनौँ कि तिजको गीत पनि गाउनुहुन्छ, अब यता आधुनिक गीतहरू पनि छ, बालगीत पनि छ।
हजुर,
तपाईँलाई कुन गायिका भन्ने हामीले,
सबै गीत छ।
अब खै त्यही चाहिँ म अलमल परिरहेको छु किनभने मैले पछिल्लो समयमा मैले लोकगीत पनि धेरै गाइरहेको छु, आधुनिक पनि त्यही गाइरहेको छु होइन।
दर्शकले कुन गायिका भन्ने?
अहिले अब अलिअलि अर्कै टाइपको त्यो ऱ्याप हुन्छ नि त, एउटा दुईवटा त्यो पनि गाइरहेको छु। त्यही
तपाईँ आफूले आफूलाई चाहिँ कुन गायिका भन्न रुचाउनुहुन्छ?
अब म खै त्यही अलमलमा परिरहेको छु कि कुन गायिका भनौँ भनिरहेको छु। अब किनभने मैले चाहिँ सानोमा आधुनिक पनि गाउँथेँ, लोकगीतहरू पनि गाउँथेँ होइन, अब दुइटै उत्तिकै रुचि लाग्छ। अनि अहिले आएर चाहिँ म चाहिँ अलिकति आधुनिकमा के मलाई अब आफ्नो चोइस हुन्छ सबैजनाको होइन, मलाई आधुनिक नै अलिकति बेस्ट लाग्छ। अनि गाउन त लोकगीतहरू पनि गाइरहेको छु मैले, अनि अब त्यही गर्छु, लोकगीतहरू पनि गाउँछु, आधुनिक पनि गाउँछु। गीतलाई कुनै पनि गीतलाई हेला गर्ने कुरा हुँदैन क्या, किनभने मेरो पेसै भनेको गीत गाउने हो, सबै गीतलाई मैले एउटै सम्मान गर्नुपर्छ क्या।
कति धेरै बोल्न जानेको?
त्यही हो। अब अस्ति भर्खरसम्म मलाई किनभने अलिकति लङ टाइम भएर होला होइन, एकदमै 6-7 महिनाको दूरीमा अस्ति हाम्रो नरेश खाती दादासँग पनि इन्टरभ्यू दिँदा एकदमै के हुन्छ नर्भस फिल क्या, गाह्रो भएर पुरै कामेर बोल्नै नसक्ने त्यस्तो भइरहेको थिएँ।
गाह्रो हो, नर्भस भएको थियो,
अनि बोल्दा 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 चाहिँ अहिले के अलिकति बानी परिरहेको छ, एकदम कम्फर्टेबल भइरहेछ।
कम्फर्टेबल भएको छ अहिले चाहिँ। ओके, अब यता दिदीलाई सोधौँ होइन, उहाँको दिदी है, मेरो चाहिँ बहिनी नै हुन्छ। अनि उहाँको गीत चाहिँ तपाईँलाई कुन कुन मनपर्छ नि एकदम धेरै? उहाँले अहिलेसम्म गाइसक्नु भएको मध्ये चाहिँ सबैभन्दा राम्रो लागेको तपाईँलाई?
सबै मनपर्छ गीत त होइन, तर
मन छोएको
एउटा कुन मनपर्छ अरे गीत राम्रो लागेको?
सबै मनपर्छ क्या, सबै मनपर्छ।
सबै मनपर्छ? एउटा चुज गर्नु पऱ्यो भने?
एउटा चुज गर्नु पऱ्यो भने अर्को जुनी खैकुनी,
हजुर। ए अर्को चाहिँ खाइकन
ए मैले कभर सङ गाएको थिएँ हाम्रो सरोजोली सरको, उनले सिकाएको के मलाई त्यो डान्स गर्न, स्टेपहरू मलाई सिकाएको उसले।
त्यो गाएको सरोजनी, त्यसमा भिडियो पनि खेलेछ नि त, कस्तो राम्रो देखिया स्टेपहरू।
तर मलाई चाहिँ अब सबै आफूले गाएको गीतहरू अब मन परेरै गाउने हो नि त, गाउने सबै गीतहरू बराबरी मलाई माया एकदमै मनपर्छ,
के अब यता बहिनीको सबैभन्दा मन परेको कुरा चाहिँ के हो तपाईँलाई? दिदीलाई एकदमै मनपर्ने आफ्नो बहिनीको कुरा?
सबै मनपर्छ।
सबै?
सबै मनपर्छ।
आनी बानीमा सबैभन्दा बढी मन परेको कुनै आनी बानी छन्?
मन परेको सबै मनपर्छ क्या।
सबै मनपर्छ अरे।
ओके, अब समीक्षाको कुनै एउटा शरीरको अङ्ग अथवा हुन्छ नि आँखा, कान, नाक होइन, त्यो मध्ये चाहिँ सबैभन्दा मनपर्ने?
मलाई चाहिँ ओठ मनपर्छ, ओठ यस्ता स्माइल गरिरहेको छ नि।
ओठ मनपर्छ? ए अनि तपाईँलाई चाहिँ के मनपर्छ दिदीको?
उसको मलाई त्यो दाँत त झन् मनै पर्दैन है, त्यो नाक चाहिँ मलाई मनपर्छ क्या, कस्तो यस्तो यस्तो भयो।
थ्याप्चो थ्याप्चो परेको नाक होइन?
हजुर नाक चाहिँ मलाई जे लाए पनि सुहाउने, नत्था लाए पनि सुहाउने, फुली लाउँथ्यौँ क्या हामीले पहिला, फुली लगाएको थियो, मैले लाएको
ए उहाँले चाहिँ नथिया लाउनु भएको रहेछ, तपाईँले चाहिँ लाउनु भएको छैन नि?
लगाएको थियो, फुकालेको क्या।
फुकालेको अलिकति कम्फर्टेबल भएन अलिकति, अनि त्यही भएर।
ए भनेपछि दाँत मन पर्दैन दिदीको तपाईँलाई। ओके, रमाइलो कुराकानी भयो। अब केही छ अन्तिममा भन्नुपर्ने दर्शकहरूको लागि?
हाम्रो अमृत सापकोटा दादासँग गाएको गीत ट्रेनिङ 3मा आएको छ र सबैजनाले हेरिदिनु होला है, ट्रेनिङ 3मा छ र त्यो गीत पनि हल्का थोरै गुनगुनाउन चाहेँ। हल्का जुङ्गा पालेको है हल्का दारी पालेको, हल्का जुङ्गा पालेको है हल्का दारी पालेको, भर्खरै हो माया पिरिम बस्न थालेको। हा न तिमी गोरो छौ न तिमी कालो छौ, न तिमी गोरो छौ न तिमी कालो छौ, कति राम्रो हौ के माया कति राम्रो हौ, कति राम्रो हौ के माया कति राम्रो हौ, कति राम्रो हौ के माया कति राम्रो हौ, कति राम्रो हौ के माया कति राम्रो हौ। अब अन्तिममा भन्नुपर्दा त अब सबैभन्दा म धन्यवाद चाहिँ दर्शकहरूलाई पनि दिन चाहन्छु है। पछिल्लो समयमा मेरो गीतहरूलाई निकै माया गरिदिनु भएको छ र फर्स्टमा हाम्रो फर्स्ट गड भनेकै हाम्रो कम्पोजर हो होइन, जस्तै हाम्रो सङ्गीतकारहरू, लिरिक्स लेख्ने दादाहरू हो, उहाँहरूले हामीलाई गीत नदिकन हामीले केही गर्न सक्दैनौँ कि उहाँहरूले गीत दियो भने पो हामीले अब हुन्छ नि त चर्चा कमाउन सफल हुने हो नि त। त्यही भएर उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। जति पनि सङ्गीतकार हुनुहुन्छ नेपालको सबैजनाले मलाई सपोर्ट पनि गर्दै आइरहनु भएको छ र त्यसपछि दर्शकहरूलाई पनि, मेरो भगवान रूपी दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु है। अब कतै केही गल्ती भयो होला होइन, अब जिब्रो चिप्लिन्छ जसको पनि होइन, केही गर्दाखेरि अब सानै छु, थाहा छैन कतिपय कुराहरू, भर्खर स्टार्टिङमा छु, स्ट्रगल पिरियडमा छु, त्यही भएर कसैले पनि माइन्ड नगरिदिनु होला है, नेगेटिभ कमेन्टहरू नगरिदिनु होला। मेरा गीत सङ्गीतलाई एकदमै माया गरिराख्नु भएको छ, आगामी गीत सङ्गीतहरूलाई पनि निकै निकै माया गरिदिनु होला। सधैँ तपाईँहरूकै साथको एकदमै खाँचो छ।
कति मिठो बोल्न जानेको। अब चाहिँ एउटा कुरा म सोधिहाल्छु तपाईँलाई, हाम्रो दर्शकहरूलाई पनि जहाँसम्म लाग्छ एकदम धेरै जिज्ञासा होला होइन, समीक्षाले धेरैभन्दा धेरै गीतहरू गाइरहनु भएको छ, एकदम धेरै हिट पनि भइरहनु भएको छ, उनले गीत गाउँदाखेरि चार्ज चाहिँ कति लिन्छन् भन्ने प्रश्न छ मेरो,
हजुर। चार्ज चाहिँ अहिले नखुलाउँ कि अलिकति
भन्न मिल्छ भने भन्न सक्नुहुन्छ है त।
भन्न त अब नभन होला अलिकति। अब यस्तो हो कि हाम्रो त्यो अब गीत हेरी हेरी पनि हुन्छ क्या, एक्ज्याक्टली त्यो भन्नै मिल्दैन क्या, त्यो भनेकै रेट त हामीले पाउँदैनौँ होइन, त्यही पनि हाम्रो गीत हेरी हेरी हुन्छ।
किन? ए हजुर, स्किप हेरेर हो क्या, लामो छोटो।
एकदम हजुर। होइन, त्यही लामो र छोटो भन्दा पनि गीत हेरी हेरी अब हुन्छ, त्यही भनौँ न, गीत हेरी हेरी।
ओके, कुराकानी भयो, रमाइलो भयो। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। आगामी आउने दिनमा तपाईँको मोडलिङ क्षेत्र एकदमै सफलता पाओस् आगामी दिनमा होइन, तपाईँको साङ्गीतिक क्षेत्र जुन रोज्नु भएको छ सफलता हासिल गर्दै हुन्छ, अझ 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 धेरै सफलता हासिल गर्नुहोला भन्न चाहन्छु।
हजुर
Thank you so much.
हुन्छ, हस्, धन्यवाद।